नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। बिहान बिहान यहाँहरूसँग यसरी गुड मर्निङ नेपाल टोली आउन पाउँदा हाम्रो खुसीको त सीमा नै छैन। आज बिहान सूर्योदय 5:53 भएको थियो भने सूर्यास्त साँझ 6:21 हुनेवाला छ। त्यस्तै गरेर म जस्तै खुसी भएर बसेका मेरा सहप्रस्तोतालाई पनि कार्यक्रममा नमस्कार।
नमस्कार सरिता तिमीलाई। र आज तिमीले आज के राम्रोसँग सुत्न पाएको थियो तिमीले? किनभने जहिले पनि अक्सर फेरि त्यो छिटो उठिरहेको छौ होइन, कति 4 बजे उठ्छौ के अरे होइन, अहिले आधी निन्द्रामा आउला भन्ठानिरहेको छु मैले चाहिँ नि, तर तिमी चाहिँ त्यसो सट्टामा झन् फ्रेस भएर आएछ।
4 बजे।
ल बधाई छ साथ कान्तिपुर सरिताको लागि। हरेक दिन अब चाहिँ 4 बजे नै आउने, उठेर 5 बजे आइपुग्ने व्यवस्था गरिदिनु पऱ्यो। यस्तो रमाइलो मुड त मैले नदेखेको वर्ष भइसकेको थियो। दर्शकहरूलाई नमस्कार, म पनि फ्रेस छु। के छ अरू हालखबर?
होइन, मलाई अहिले एउटा प्रश्न सोध्न मन लाग्यो, यस्तो मान्छेलाई, यस्ता सहकर्मीलाई साथी भन्छन् कि शत्रु, त्यो चाहिँ मलाई थाहा भएन। तर आज यति धेरै कुराकानी छ यहाँहरूसँग सेयर गर्नुपर्ने। घर बसेर सामाजिक सञ्जालमा यति बिजी भइन्छ कि आज सामाजिक सञ्जालको दिन, यति धेरै कुराकानी छन्। तर त्यो कुराकानी भन्दा पहिला आजको हाम्रो दिन कस्तो रहन्छ समीर, छोटकरीमा प्लिज।
अनि हाम्रो आज सूर्योदय सूर्यास्त भयो कि भने चाहिँ थाहा पाउनु पाइनु पैसा।
भइसक्यो
आज सूर्योदय र सूर्यास्त सरिताले फेरि भनिहाल्छ, आज यति गुड मुडमा छ कि सूर्योदय सूर्यास्त भएको नि बिर्स्यो, सूर्यास्त भएको छैन सूर्योदय भइसक्यो भन्छ अहिले। तर मौसमको हिसाबले अहिले एकदम मौसम रमाइलो रमणीय छ। बेलुका अथवा साँझमा पहाडी भागहरू जहाँ हुनुहुन्छ त्यहाँ गडाङगुडुङसहित हुरी बतास लाग्ने सम्भावना अब बढ्छ आउँदा दिनहरूमा। हिजो पनि देखियो काठमाडौँमा भने तराईमा अब गर्मी भत्तै बढी छ। आज काठमाडौँको बिहानको तापक्रम 12 डिग्री थियो, जबकि हिजो 14 डिग्री थियो बिहान 6 बजेको तापक्रम। किन भन्दाखेरि हिजो काठमाडौँमा पानी पऱ्यो, पानी पर्दा चिसो हुन्छ। र आज दिनभरि मौसम समग्रमा सफा राम्रो, गर्मी 28 डिग्री पुग्छ भने साँझमा फेरि बादल लाग्न सक्ने हुरी बतासको सम्भावना रहिरहेछ है त। देशभरि यस मौसम राम्रो छ।
एकदमै। र यो छोटो मौसमी विवरणपछि हामी आजका कार्यक्रमहरू हेरौँ। हामी आजका कार्यक्रमहरू हेरिसकेपछि आज सामाजिक सञ्जाल के केले तताएको छ त्यो हेर्नेछौँ। अहिलेलाई पनि हामी आज साँझका कार्यक्रमहरू हेरौँ। यी भए हाम्रा आज साँझका कार्यक्रमहरू। फेरि पनि आज बिहिबारको दिन सामाजिक सञ्जाल के केले तताएको छ भनेर हामी यहाँहरूलाई भएका सामाजिक सञ्जालका कुराहरू सेयर गर्छौँ। जब सामाजिक सञ्जालको कुरा आउँछ, अहिले सबैजना घर बस्दाखेरि सामान कसरी घरमा ल्याउने र धेरैवटा ठाउँहरू छन् जसले चाहिँ अहिले होम डेलिभरीहरू गरिदिएका छन्। सामाजिक सञ्जालमा सबैले होम डेलिभरी गर्नलाई यो यो नम्बर भनेर सेयर पनि गरेका छौँ। हामी ती नम्बरहरू पनि आगामी दिनमा सेयर पनि गर्नेछौँ। तर अर्को एउटा कुरा चाहिँ अब कतिजनाको एक्सपिरियन्स मैले सामाजिक सञ्जालमा सुनेको छु, कतिको राम्रो भएको छ भने कतिको तिक्त पनि रहेको छ। भाटभटेनीको कुरा गरिहालेँ है समीर मैले, किनकि अब समीर जब सामाजिक सञ्जालको कुरा आउँछ, होम डेलिभरीको कुरा आउँछ, होम डेलिभरीको कुरा आउँदाखेरि अब हामी सधैँ गएर सामान किन्ने ठाउँ, कुनै एउटालाई तोक्न खोजेको होइन मैले, तर कुनै एउटा गएर सामान किनिराख्ने ठाउँ भाटभटेनीको चाहिँ एकदम धेरै सामाजिक सञ्जालमा कुरा भइरहेको छ।
अनि अहिले हल्लाखल्ला यसो भएको छ, के देखिएको छ मैले मेरो आफ्नो अनुभव पनि बाँडेँ। थुप्रै अहिले अब भाटभटेनी मेरो हाम्रो बजार के अरे अब दराज सबैले गरिरहनु भएको छ, डेलिभरी गरिरहनु भएको छ, उहाँहरू सहकार्यमा गरिरहनु भएको छ।
दराज।
तर कोही कोहीले चाहिँ अलि राम्रोसँग गरेका छन् भने कोही कोहीले चाहिँ मिडिया स्टन्ट, मिडियामा अलिक बढी हल्लाखल्ला गर्ने तर रियल काम कार्य चाहिँ कम गरेर देखिया छ। कोहीले 4 दिन लगाएर पनि अर्डर दिन सकेको छैन भने कोही कोही चाहिँ अनेस्टली साँच्चै नै फोनमा कुरा गर्दा हेर्नुहोस् हामी अलि दौडमा छौँ, हामी 2 दिन लगाउँछौँ 3 दिन लगाउँछौँ भने भनिदिनुहुन्छ उहाँले, सो हामी प्रिपेयर हुन्छ भने कोही कोही चाहिँ न खबर छ न केही छ, नम्बर दिएको छ, नम्बरमा भाइबर गर भनेको छ, वाट्सएप गरेर भनेको छ, गरेपछि 4 दिन छ न समाचार छ न केही छ भनेपछि मिडिया स्टन्ट बाजी अलिक बढी भयो, काम कार्य कम भयो र कम्युनिकेसन कम भयो भन्न चाहेँ। त्यसले गर्दा सबै जो जो सम्बन्धित हुनुहुन्छ यो डेलिभरी गर्न एकदम महत्त्वपूर्ण काम गरिदिनु भएको छ तपाईँहरूले, धन्यवाद तपाईँहरू सबैजनालाई। तर कृपया के अरे हाम्रो सेवा लिने मान्छेहरूलाई पनि अलिकति ध्यान दिनु होला, हामी पनि कुरेर बसिरहेको छौँ, हामीलाई पनि कमसेकम खबर गरिदिनु होला सक्नुहुन्छ कि सक्नुहुन्न भने र समय अवधि समय सीमा हामीलाई पनि खबर गरिदिनु होला, हामी will prepare accordingly.
आहा, आज त पहिलो पटक होला उहाँ यति समय भएर कसैको पनि नाम नतोकिकन आफ्नो कुरा नराखेको होइन। तर मैले धेरै कुराहरू, एकदम धेरै कुराहरू चाहिँ मिडियामा समीरले भनेको जस्तो सुने कि, तर आफूले भोगेको र सामाजिक सञ्जालमा पनि धेरै अलिकति सहज नभएको कुराहरू धेरै भएको हुनाले यो चाहिँ मलाई सेयर गर्न मन लागेको पनि थियो। कस्तो हुन्छ भने यस्तो बेलामा बाहिर जान पाइँदैन र सामाजिक सञ्जालमा तपाईँहरूले भन्न बित्तिकै डेलिभर गराउँछौँ भनेर नम्बरहरू सबै राखिराख्दा र सर्भिस त्यही अनुसारले नपाउँदाखेरि गाह्रो चाहिँ एकदमै हुन्छ। यो चाहिँ अलिकति झुक्याएको जस्तो पनि फिल भयो र निरन्तर कन्टिन्युसली उहाँहरूलाई सोद्धाखेरि अपडेट गर्दाहरू पनि फलोअप नआइसकेपछि चाहिँ यो चाहिँ सुविधा भन्दा पनि झन् दुविधामा राखेको जस्तो लाग्यो समीर मलाई।
एकदम। अब त्यो भन्दा भन्दै हामीहरू आशा गरौँ कि यो सर्भिस राम्रो हुन्छ। पहिलोचोटि नेपालमा यस्तो अवस्था आएको छ र हामी आशा गरौँ कि सेवा जुन किसिमले दिँदैछन् सबै विभिन्न संस्थाले अझ राम्रो अझ सुदृढ होस्। हामी सेवाग्राहीको लागि त्यो राम्रो कुरा हो, तर सुधार हुनु जरुरी छ। त्यति भन्दै आज सामाजिक सञ्जालका कुराहरू छन् हामीसँग। सामाजिक सञ्जालमा थुप्रैले कुरा गरिरहेका छन्, किन अहिले फुर्सद हामीसँग धेरै छ। घर बस्छौँ, सामाजिक सञ्जाल हेर्छौँ, लेख्छौँ, पढ्छौँ, आत्तिन्छौँ अथवा हाँस्छौँ। तर हाँस्ने आनन्दित हुने कुरा चाहिँ आज पहिलो सामाजिक सञ्जालको कुरा छ। सरिता,
के रहेछ भनेर एकचोटि हेरी पनि हालौँ, यहाँहरूलाई देखाइ पनि हाल्छौँ। यति राम्रो एयर क्वालिटी त हामीले कहिले फिल गर्न नै पाएका पनि थिएनौँ होला। हामीसँग कुन चाहिँ ट्विट छ समीर?
सौरभ ढकालले गर्नुभएको छ। उहाँले पटक पटक यस्तो कुरा राम्रो राम्रो कुरा वातावरणीय कुराहरू गर्नुहुन्छ र यो राम्रो छ। फोटो देखाउनु भएको छ उहाँले, यो काठमाडौँ सहर कति राम्रो हेरेर यहाँ हेर्दाखेरि काठमाडौँ सहर एकदम उपत्यका यति राम्रो देखिएको छ। दर्शकहरूले हेर्नु होला, सबैले याद गर्नु होला। अहिले देशभरि काठमाडौँ एउटा उदाहरण हो। देशका जहाँ जानुहोस्, संसारभरि जहाँ जानुहोस्, आकाश निलो, हावा स्वच्छ हामीले पाएका छौँ। त्यसलाई केही समयलाई इन्जोय गरौँ, किनभने त्यो दिन फेरि फर्केर आउनेवाला छ। यो दिन फेरि फर्केर आउँदैन, अर्को 3-4 हप्तामा फेरि जस्ता तस्तै हुन्छ। इन्जोय गरौँ।
एकदम। र त्यस्तै गरेर हिजो चैते दसैँ पनि थियो। यो महामारीले गर्दाखेरि अलिकति चाडपर्वहरू अलिकति पछाडिएको जस्तो देखिएको पनि छ, तर मनिष श्रेष्ठजीले चाहिँ चैते दसैँ आपतको यो संवेदनशील घडीमा माता दुर्गासँग प्रार्थना भनेर दुर्गा माताको फोटो राख्नु पनि भएको छ। यो महामारीसँग लड्न सक्ने क्षमता दुर्गा माताले संसारभरिका सबैजनालाई दिउन्। यस्तो घडीमा हामी सबैजना मिलेर एकअर्कासँग माया गरेर, एकअर्कासँग मिलेर र एकअर्कालाई सपोर्ट गरेर चाहिँ भनेर चैते दसैँको शुभकामना हामीसँग सेयर गर्नुभएको छ।
भीम रावलजीले पनि त्यही हिसाबले उहाँ पनि नेता हुनुहुन्छ, उहाँले पनि आफ्नो ट्विटर ह्यान्डलबाट चाहिँ नि चैती दसैँको शुभकामना सबैजनालाई दिनुभएको छ। यो चुनौतीको बेलामा पनि हामी सामना गरेर यसो चुनौती सामना गरेको बेला पनि हाम्रो चाडपर्व चाहिँ नि हामीले नबिर्स्यौँ भन्ने किसिमले उहाँले लेख्नु भएको छ। त्यो पनि एकदमै सराहनीय छ, किन हामीले आफ्नो चाडपर्व बिर्सिनु हुँदैन। यो विपदको बेला हो, अर्को वर्ष यही बेला यस्तो हुँदैन। त्यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्, यो केही समयको लागि हो, एभ्रिथिङ will pass भन्ने कुरा हामीले याद गर्नुपर्छ। यो पनि अब 2-3 महिनाभित्रमा फेरि बिस्तारै सामान्य हुन थालिहाल्छ।
र त्यस्तै गरेर हामीसँग अर्को ट्विट छ। यो चाहिँ हाम्रा नेपालवासीहरू छिमेकी राष्ट्रमा बस्नुहुने कैलालीका नेपालीहरूलाई चाहिँ उहाँहरूको दसैँको लागि हेल्प अलिकति सामानहरू जुटाउनलाई हेल्प गरेकी थिएँ, उहाँहरूको पनि दसैँ राम्ररी बितोस् भनेर नविता श्रीकान्तले एउटा
उहाँ चाहिँ नि भारततिर हुन्छ, भारत हाम्रो सिमानाको भारतपट्टि हुनुहुन्छ र उहाँले चाहिँ नि अझै कैलालीबाट हाम्रो नेपालीहरू जो उहाँ अड्किरहनु भएको छ, अहिले सीमामा अड्किरहनु भएको छ, उहाँको लागि केन्द्रित गरेर भन्नुभएको छ।
यस
त
यो भनेको पनि फेरि एकअर्काको चाडपर्वलाई बुझिदिएको, एकअर्कालाई माया गरिदिएको, एकअर्कालाई यस्तो बेलामा चाहिँ सपोर्ट गरेको एउटा पोजिटिभ ट्विट हामीले यहाँहरूसँग सेयर गऱ्यौँ।
जसो यो सबैले एउटा सद्भाव चाहिँ नि जरुरी छ, किन भन्दाखेरि अहिलेको अवस्थामा एकले अर्कोलाई हेल्प गर्नुपर्ने जरुरी छ। त्यो चाहिँ नि एकदम उहाँ भारतीय नागरिकले नेपाली नागरिकलाई एउटा सद्भाव देखाइदिनु भयो, उहाँलाई एकदम धन्यवाद दिन चाह्यौँ।
र अहिलेको बेलामा कस्तो छ भने हामीले नै हो बोर्डरलाई बन्द गरौँ, आवत जावत गर्न नदिउँ, सबैजना आफ्नो ठाउँमा एकदम सुरक्षितसँग रहौँ, यस्तो बेलामा यताउता नगरौँ, भिडभाड नगरौँ भन्दै गर्दा पनि अहिले यो सुधीर शर्माजीको यो ट्विट चाहिँ एउटा अलिकति मन छुने खालको र अहिले यो कुरालाई हामीले कुरा नगरिकन बस्न नसकिने छ। कहाँ छ त राज्य भनेर महाकाली तरेर आउनुहुने नेपालीहरूको दुर्दशाको बारेमा यसले देखाएको छ समीर।
होइन, अनि यो यस्तो छ सर, अलिक कसो भएर चाहिँ एउटा राजनीतिक प्रश्न पनि भएको छ, हुन त त्यो एक किसिमले मिडिया पनि छ, अहिले हालसालै मिल्यो पनि त्यो कुरा, त्यसलाई एउटा समाधानतिर लगिया छ। हाम्रो पश्चिम नेपालतिरको भारतीय नाका पारी भारत पक्षतिर अड्किनु भएका नेपाली नागरिकहरू चाहिँ नेपाल आउन चाहनुहुन्छ, आफ्नो घर परिवारसँग को बस्न चाहँदैन यस्तो बेलामा। तर के अरे आपतकालीन अवस्था छ, लकडाउन छ, सीमा लकडाउन छ, त्यस्तो बेला उहाँले आउनको लागि सीमालाई अभोइड गरेर नदीमा हाम फालेर नदीमा पौडी खेलेर नेपालतिर आइरहनु भएको छ। उहाँ माया लाग्दो कुरो छ, त्यही हो, आफ्नो ज्यानलाई जोखिममा पारेर गरिरहनु भएको छ। तर राज्यले, दुवै देशका राज्यले चाहिँ नि, दुवै देशले चाहिँ नि यो मिलाउनको लागि आफ्नो पक्षमा त्यहाँ अड्केका सबैजनाको लागि स्वास्थ्य, खाना सबै सेवा चाहिँ प्रदान गर्न थाल्नु भएको छ।
एकदमै त्यस्तो त भारतीय नागरिकहरू पनि यताको सीमामा नअड्किनु भएको पनि होइन, तर कहिलेकाहीँ यस्तो कुराहरू देख्दाखेरि चाहिँ के हुँदो रहेछ भने राज्य अलिकति कमजोर र अलिकति विकर गभर्मेन्ट भयो भने चाहिँ नागरिकले दुःख पाउँछन् भन्ने चाहिँ यस्तो बेलामा देखिन्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरेर हामीसँग अर्को ट्विट छ पूर्व राजा ज्ञानेन्द्र शाहजीको।
Not sure.
Okay, well official handle चाहिँ कतिको हो कि होइन थाहा छैन, तर पनि उहाँले पनि लेख्नु भएको छ यही ट्विटलाई, नेपालमा बस्ने नेपाली नागरिकको हामीले रक्षा गर्न जरुरी छ, यस्तो बेलामा कसैले पनि दुःख नपाउन् भनेर।
त्यही हो। र एउटा कुरा चाहिँ के क्लियर हुनुपर्छ, यो ट्विटर ह्यान्डल अफिसियल हो कि होइन चाहिँ अथवा भेरिफाइड नभएको हुनाले आधिकारिक उहाँको हो कि होइन थाहा छैन। जे भए पनि मेसेज, हामी मेसेज महत्त्वपूर्ण छ।
एकदमै एकदमै।
मेसेज चाहिँ के भन्दाखेरि जसले लेखे पनि यो ट्विटर ह्यान्डल जसको भए तापनि हामीले हाम्रो नागरिकलाई चाहिँ ध्यान दिनुपर्छ, जहाँ जहाँ हुनुहुन्छ त्यो चाहिँ हाम्रो जिम्मेवारी हो र राज्यको विशेष जिम्मेवारी हो भनेर उहाँले लेख्नुभएको छ, त्यो ठिक कुरो हो।
र यसैसँग सम्बन्धित अर्को ट्विट गर्नुभएको छ रामकुमारी झाँक्रीजीले, उहाँ सांसद पनि हुनुहुन्छ, उहाँले पनि फेरि पनि यही कुरालाई फोकस गर्नुभएको छ। यस्तो बेलामा ठुला ठुला राज्यहरूका चाहिँ मान्छेहरू सजिलैसँग आउने, तर जसले रेमिटेन्समा पठाउने, जसको आडमा देश चाहिँ रहिरहेको छ, यस्तो बेलामा चाहिँ उहाँहरूलाई यसरी नेपाल भित्राउन अलिकति गाह्रो मान्दाखेरि कतै यो हाम्रो कर्तव्य होइन र भनेर उहाँले पनि एउटा तिक्तता देखाउनु भएको छ। डेफिनेटली यस्तो बेलामा अलिकति सेन्सिटिभ अथवा यस्तो खबरहरू पढ्दा आफैलाई दुःख पनि लाग्दो रहेछ समीर।
अनि यसो भयो कि यो यसको सन्दर्भ के भन्दा चाहिँ नि केही केही नेताजीहरूले चाहिँ के बोलिदिनु भयो भन्दाखेरि चाहिँ नि हो हाम्रो अमेरिकामा, अस्ट्रेलियामा, युरोपमा हाम्रा नेपाली नागरिकहरू अड्किरहनु भएको छ, उहाँप्रति उहाँले अलिकति दुःख जाहेर गर्नुभयो, उहाँको सद्भाव एकचोटि जाहेर गर्नुभयो। तर कुरा के आयो भने हाम्रै इन्डिया सिमानामा चाहिँ नि ज्यालादारी गरेर मजदुरी गरेर काम गरेर नेपालीहरूपट्टि चाहिँ त्यति ध्यान दिएन, उहाँहरू त्यहाँ अड्किरहनु भएको छ, उहाँको बारेमा राज्यले के विचार गरेको त भने त्यो प्रश्न चिन्ह छ। त्यसले गर्दाखेरि तर हामीले एउटा कुरा के विचार्नुपर्छ भने दुवैतिर महत्त्वपूर्ण छ भने ज्यालादारी गरेर त्यहीँ अड्किएकोलाई चाहिँ अलिक बढी नै ध्यान दिनुपर्ने चाहिँ जरुर, त्यो कुरा चाहिँ जरुर पक्का हो।
एकदमै। र फेरि पनि यो कुरालाई हामीले नराम्रो राम्रो भन्न भन्दा पनि फेरि उहाँहरू सबैलाई भित्र लिएर आउने, बोर्डरको मान्छेहरू यताबाट उता उताबाट उता गर्दाखेरि कोरोना सङ्क्रमित हुने चान्सेस पनि धेरै भएको हुनाले यो निर्णय गरिएको हो। तर जुन हिसाबले हाम्रा देशवासीले दुःख पाइराख्नु भएको छ त्यो देख्दाखेरि चाहिँ अलिकति दुःख लागेको चाहिँ डेफिनेटली हो।
र यही सन्दर्भमा अमृता लम्सालजीको ट्विट पनि सान्दर्भिक छ। उहाँले चाहिँ त्यही हो, हाम्रो देशले ध्यान नदिँदा नदिँदै पनि भारत पक्ष चाहिँ हाम्रो 800 जना अड्केकालाई चाहिँ उता दार्चुलापट्टि अड्केकालाई त्यहाँ भारतीय प्रशासनले मद्दत गर्यो भनेर भन्नुभएको छ सर त। तर त्यो पूर्ण रूपमा सत्य चाहिँ होइन है, किनभने नेपाली पक्षले पनि भारतबाट आएका अड्केकालाई भनेर फर्केकालाई पनि र भारतीय पक्षको जुन अड्केका छन् भारतीय नागरिक हाम्रोतिर अड्केका छन् उहाँहरूको लागि सेना लगायतले व्यवस्था गरेर खानपिन र स्वास्थ्यको लागि व्यवस्था गरेर 14 दिनको क्वारेन्टाइन नेपाल राज्यले पनि व्यवस्था गरेको छ। त्यो चाहिँ हामीले बिर्सिनु हुँदैन।
होइन, एकदमै यो यस्ता कस्ता भयो भने यी सोसियल मिडियाहरूमा आफ्नो तिक्तता राख्ने, फेक आइडी राख्ने, यी सबै कामहरू हुन्छन् नै। हामीले यसबाट गर्ने भनेको फिल्टर गरेर समाचारहरू लिने र राम्रा कुराहरूलाई देखाउने हो।
जरुर
यस्तो बेलामा अहिले संसारभरि नै एउटा मानवता देखिएको पनि छ। हामीले के अरे भारत सीमामा हाम्रा नेपालीहरूलाई चाहिँ टेक केयर भयो भन्दा त्यसो त यता पनि भएका छन्, ती कुरालाई पनि हामीले नकार्न त मिल्दैन। तर त्यस्तै गरेर हामीले हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूले दुःख पाउनुभयो भन्दै गर्दा फेरि अलिकति राम्रो कुरा चाहिँ हाम्रो नेपालमा भएका अस्ट्रेलियन एम्बेसडरले सबै चिज जम्मा गरेर उहाँका सिटिजनहरूलाई नेपाल पठाउने जमर्को गरेको ट्विट हाम्रो अर्को ट्विट छ।
त्यो महत्त्वपूर्ण छ, किन भन्दाखेरि अहिले विभिन्न आज अर्को एम्बेसडरको पनि देखाउँछौँ हामीले। र उहाँले चाहिँ हाम्रो हिजो नेपाल एयरलाइन्सको फ्लाइट हिजो उड्यो, पहिलोचोटि नेपाल एयरलाइन्सको फ्लाइट यति लामो दूरीमा उड्दैछ हाम्रो वाइड बडी, अहिलेसम्म त्यति लामो दूरी उडेको थिएन। जेको लागि ल्याएको थियो त्यसमा चलाउन सकेको थिएन भन्दाखेरि अहिले अप्ठ्यारोको बेलामा नेपालको प्लेन मलेसिया हुँदै क्वालालम्पुरमा गएर रिफ्युलिङ गर्छ र गर्यो र त्यहाँबाट ब्रिस्बेन ल्यान्ड गर्यो भन्ने समाचार भनेपछि हाम्रो नेपाल एयरलाइन्सको टोलीले चाहिँ नि अस्ट्रेलिया र न्युजिल्यान्डका नागरिकलाई चाहिँ नि हिजो त्यहाँ लगेर त्यहाँको अस्ट्रेलिया एम्बेसडर पिट बर्डको उहाँले त्यसमा धेरै नै पहल गर्नुभयो र उहाँहरूलाई बधाई छ र नेपाली सरकार र नेपाल एयरलाइन्सलाई पनि धन्यवाद छ। यसरी हाम्रा गेस्टहरू अतिथिहरूलाई सकुशल आफ्नो घर फिर्ता गरिदिनु भयो।
एकदमै त्यस्तै गरेर time in need is time indeed भन्छ नि, त्यो यहाँ लागु हुन्छ। त्यस्तै गरेर अमेरिकन एम्बेसडरको पनि अर्को ट्विट छ, उहाँले पनि thank you Nepal tourism board, thank you CAN Nepal, सबैजनालाई thank you भन्दै हाम्रा टुडे we flew 302 अमेरिकन्सहरूलाई सेफली घर पुर्याइएको छ भन्ने ट्विट गर्नुभएको छ।
यसो यो चाहिँ यो फ्लाइट चाहिँ कटार एयरलाइन्स, उहाँहरू चाहिँ कटार लिनुभयो, अब अस्ट्रेलियन चाहिँ नेपाल एयरलाइन्स दिनुभयो भने किन उहाँ डिरेक्ट फ्लाइट पायो, अमेरिकालाई चाहिँ अलिक पर जानु पऱ्यो।
ओके ओके
कटारको मद्दतसहित उहाँहरूले अस्ति नै लगिसक्नु भएको थियो, अस्ति नै हिजो गरेर लग्नुभयो, अस्ट्रेलियाले हिजो लग्यो। भने चाहिँ यस विदेशी नागरिकहरू बिस्तारै आफ्नो देशतिर लाग्ने क्रम जारी छ, उहाँहरूलाई पनि यात्राको लागि शुभकामना।
र यसमा चाहिँ अर्को ट्विट हामीसँग एकदम समय सान्दर्भिक छ। जब सोसियल मिडियाको कुरा आउँछ हामीले यति बढाइ चढाइ गर्छौँ र यति आफूलाई मन लागेको कुरा राम्रो, मन नलागेको कुरा नराम्रो भनेर देखाउँछौँ। यसमा हामीसँग मधुरमन आचार्यजीको एउटा ट्विट छ। उहाँ भन्नुहुन्छ, कोरोना लागेको सबैको मृत्यु हुँदैन, मृत्यु हुने सबैलाई कोरोना लागेको हुँदैन, त्यसैले बढाइ चढाइ नगरौँ, सामान्य ज्ञान।
यसको ब्याकग्राउन्ड के भन्दाखेरि अहिले सबैलाई के त्रास छ भने कोरोना कोभिड लाग्यो कि मेरो मृत्यु हुन्छ भन्ने कुरा चाहिँ त्यो होइन। 85%सम्मलाई खासै के पनि हुँदैन, 15%लाई अलिक कडा रूपमा लाग्छ। त्यसले गर्दाखेरि हामी सुसूचित हौँ, हामी आतङ्कित नहौँ, सुसूचित चाहिँ हौँ। र सबैजना मृत्यु भएको खबर आइरहेको हुन्छ, बिरामी भएको सबै कोरोना पनि होइन। हाम्रो नेपालमा अहिले अस्पतालमा भरियो भनेको छ, अहिले फ्लूको सिजन पनि हो। त्यसले गर्दा सबैजना अस्पताल गएका, सबैजना आइसियुमा भर्ना भएका चाहिँ नि कोरोनाका होइनन्, त्यो पनि तपाईँहरूले बुझ्नु जरुरी छ।
र यसै सँगसँगै हामीसँग अर्को ट्विट छ। उहाँ जहिले पनि पोजिटिभ मेसेज फैलाउनु हुने, हाम्रा अतिथि पनि भइसक्नु भएको, उहाँले आफू अहिले न्युयोर्कबाट फर्किसकेपछि आफू सेल्फ क्वारेन्टाइनमा बस्नुभएको र त्यसपछि परीक्षणको लागि जानुभएको र आफ्नो कोभिड-19 को परीक्षणपछि चाहिँ टेस्ट रिजल्ट नेगेटिभ आएको र सबै कुरा एकदम सहज भएको पोजिटिभ ट्विट सेयर गर्नुभएको छ। त्यो ट्विट पनि हामीले यहाँहरूसँग सेयर गर्न चाह्यौँ।
त्यो राम्रो, अहिले टेस्टिङ राम्रोसँग भइरहेको छैन भन्ने बेलामा चाहिँ नि कमसेकम एक दुईवटा सकारात्मक समाचार पनि सुन्न पाइएको छ सरिता। तर अघि त्यसमा यसको लागि अन्य प्रश्न चिन्हहरू चाहिँ आइरहेछन्, निरन्तर आइरहेछन्, तर अहिलेको लागि चाहिँ उहाँको ट्विटलाई चाहिँ हामी सकारात्मक रूपले हेरेका छौँ।
अर्को ट्विट छ हामीसँग, यसमा मैले भन्दा बढी समीरले पनि बोल्न चाहनुहुन्छ होला। अब धेरै विवाद उत्पन्न भएको छ, तर सामाजिक सञ्जालमा चाइनाबाट आएका किटहरू र सबै सामानहरू हामीले रिसिभ गऱ्यौँ र अब हामी यो चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गर्छौँ भनेर चाइनिज एम्बेसेडरले गर्नुभएको ट्विट, 2-4 दिन अगाडिको ट्विट चाहिँ हामीले यहाँहरूसँग राख्यौँ। समीर,
यसो अलिकति विवाद कहाँ आयो भन्दाखेरि एउटा पिपिई, जुन पिपिए भनेको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन चाहिँ नि दिएको छ चाइनिज गभर्मेन्टले, त्यति राम्रोसँग दिएको छ, त्यो जिल्ला जिल्लामा पठाउँदा, प्रदेश प्रदेशमा पठाउँदा चाहिँ सबै पूर्ण रूपमा गएन, कहीँ केही छुट्याएको छ, केही छुट्याएको छ, त्यो एउटा विवादमा आएको छ, सबै ठाउँमा सबै ठाउँ पुगेको छैन। र अर्को कुरा चाहिँ त्यो किट चाहिँ विज्ञ टिमलाई परामर्श नगरिकन आफ्नो तरिकाले राज्यले ल्याएको भन्ने कुरा आएको छ। यसमा चाहिँ अलिकति विज्ञता भन्दा नि आर्थिक कोण बढी भएको देखिन्छ र अहिले त्यहाँ मुद्दा सुद्धा पनि चलिसकेको छ। त्यो चाहिँ अब आउँदा दिनहरूमा त्यो कसरी हुन्छ हेरौँला। तर त्यो किटमा चाहिँ ठुलो प्रश्न चाहिँ आएको छ। ऱ्यापिड किट जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि त्यसलाई ठिक भनेको नबनेको अवस्थामा चाहिँ नि कसरी आयो भन्ने कुरा प्रश्न चाहिँ जरुर आएको छ। त्यसको जवाब चाहिँ राज्यले दिनैपर्छ।
केही नभनिकन मैले चाहिँ हामीसँग फेसबुकमा भएको एउटा फेसबुक पोस्ट सेयर गर्न चाहेँ लक्ष्मीप्रसाद पौडेलजीको, र यो फेसबुक पोस्टले भन्छ, लकडाउन नागरिकलाई शास्ति, भ्रष्टाचार गर्नेलाई मस्ती।
र त्यो यसो देखिन्छ सर, त विपदको बेलामा यो भ्रष्टाचार बढ्दो रहेछ, भूकम्पमा पनि त्यही भयो, नाकाबन्दीमा पनि त्यही भयो, र अहिले कोभिडमा पनि भ्रष्टाचार गर्नेहरूले अलिकति आफ्नो चुरमुरा उनीहरूको के भन्छ ध्यान त्यतातिर गइरहेछ, जुर्मुराउन थालेका छन्। भ्रष्टाचारीलाई रोक्नुपर्छ हामी सबै नागरिकले।
र भर्खरै हामीले त्यत्रो किटहरू आयो, के के आयो, पिपीहरू आयो, चाइनिज गभर्मेन्टलाई thank you भन्दै गर्दा हामीसँग डक्टरले गर्नुभएको एउटा ट्विट छ। उहाँले चाहिँ प्लिज हामीसँग कसैसँग N95 मास्कहरू छ भने डोनेट गरौँ, त्यसो भयो भने हाम्रा डक्टर्सहरूलाई सजिलो हुन्छ, मलाई DM गर्नु होला, मेसेज गर्नु होला, कसैसँग छ र उहाँहरूलाई चाहिँ यसरी स्वास्थ्यकर्मीले जसरी युज गर्नु पर्दैन भने प्लिज डोनेट भनेर आएको छ।
यो किन भन्दाखेरि जो कोहीले लगाइदियो कि N95 भनेको स्वास्थ्यकर्मीलाई मात्रै हो र सङ्क्रमितलाई जो अस्पतालमा भर्ना हुनुभएको छ उहाँहरूको लागि मात्रै हो। अन्य सर्वसाधारण र अन्य मान्छेहरूले त्यो N95 लाउनु पर्दैन। त्यसले तपाईँले लिनुभएको छ भने कृपया फिर्ता गरिदिनुहोस्, तपाईँले ल्याउनु सुहाउँदैन। तपाईँ सर्वसाधारणले साधारण मास्क लगाए पुग्छ, त्यो पनि भिडभाडमा, अरू बेला लाउनु पर्दैन।
र अर्को एउटा एकदमै मार्मिक ट्विट छ, फेरि पनि सुधीर शर्माजीले गर्नुभएको छ। दृष्टिविहीन परिवार छ, उहाँले भोलि उठेर के खाने केही थाहा छैन भनेर भनेको छ। घरमा ग्यास त रहेछ, तर ग्यास भए पनि चामल र दाल नभइसकेपछि कसरी आफ्नो गुजारा गर्ने हो भनेर लेखेको छ। यो फेरि अब एकदम स्थानीय सरकारले अलिकति टेक केयर गरोस् भन्न चाहेँ समीर मैले
एकदम स्थानीय सरकारले यो कुरा एकदम जिम्मेवारी लिनुपर्छ। जहाँ जहाँ जो जो अहिले अशक्त वा जो जसलाई गाह्रो छ उहाँहरूलाई चाहिँ घरमै पुर्याउने व्यवस्था गर्नु पर्यो र घरमा पुर्याउने राम्रो व्यवस्था गर्नु पर्यो। यो मान्छेले भोकमारीमा पर्नु भएन, त्यो एकदमै महत्त्वपूर्ण कुरो हो।
एकदमै। र अब अर्को ट्विट हामीसँग छ। हिजो चैते दसैँ सँगसँगै अप्रिल फुल पनि थियो, कसैलाई यस्तो बेलामा फुल नबनाऊ है भनेर सामाजिक सञ्जालभरि पनि थियो। तर सुशीलजी लेख्नुहुन्छ, आज अप्रिल फुल डे, शारीरिक दूरी कायम राख्दै दिनभरि समय समयमा हात धोए कोरोनालाई फुल बनाउने हो, हात धोएर कसैको पछि भने नपर्नु होला है भनेर उहाँले एउटा रमाइलो लेख्नुभएको थियो। यो हामीले यहाँसम्म सेयर गर्न चाह्यौँ।
हात धुँ, हात धुँ, हात धोएपछि कोरोनालाई अप्रिल फुल भएर कोरोनालाई भगाइदिउँ भन्ने उहाँको तात्पर्य हो। एकदम राम्रो छ, रमाइलो ट्विट लाग्यो सुशीलजीको, उहाँलाई पनि धन्यवाद।
र यो फेरि पनि अर्को अप्रिल फुलको फेसबुक पोस्ट हामीसँग छ। समीर प्लिज।
अब अप्रिल फुल बनाउनलाई अप्रिल फर्स्ट आउनुपर्छ भने नेताले दिनदिनै बनाइदिन्छन् भन्ने कुरा उहाँले लेखेको चाहिँ गजब लाग्यो। यो अप्रिल फुल हामी नागरिकलाई, हाम्रा केही केही सबैले होइन, केही केही नेताहरूले मजा आउँछ हरेक दिन फुल बनाइरहनु भएको छ। उहाँलाई अब हामीले फट्ट अगाडि देखाइदिनु पर्ने भयो र को को भ्रष्ट को को छैन भन्ने आउँदा दिनमा देखिहाल्छ। हामीले आशा गरौँ त्यो दिन छिटै आउँछ।
यो अर्को चाहिँ हामीसँग यो अहिले कोभिड-19 को केसलाई लिएर हो। समीर वासिष्ठजीले फेसबुकमा पोस्ट गर्नुभएको थियो, मलाई अलिकति राम्रो पनि लाग्यो, यो यहाँहरूलाई सेयर पनि गर्न चाह्यौँ। मैले भन्छु लाइफलाई me I love my life, तर माई लाइफले excuse me we're just friends भन्छ अरे, किनकि हामी कति दिनको मेहमान हौँ अहिलेलाई थाहा नै छैन भनेर।
त्यो गाह्रो छ, त्यो बुझाइ त्यो एकदम डिप छ, मैले खासै त्यो बुझिनँ, तर पनि म कति कुरा मैले पछि बुझौँला, मैले बुझेँ, तर पनि
ओके, सो सकेपछि बुझाउँला। I love you to भन्नलाई त एउटा कमिटमेन्ट गर्नु पऱ्यो नि लाइफले, तर लाइफले कमिटमेन्ट गरेन के, वेयर जस्ट फ्रेन्ड्स भनेपछि।
ए त्यो कम्प्युटर छैन भन्न खोज्छ, ए त्यो बुझेँ। अलि कोरोनाको अवस्थामा त्यसले गर्दा ए बल्ल बुझेँ।
यस यस,
अब यस्तो यस्तो कुरा अलिक गहिराइमा जानु पर्दो रहेछ, मैले सतहमा सोच्छु।
यो साइन्टिस्टले गर्ने कुरा होइन, यो लिटरेचरसँग सम्बन्धित।
ठिकै छ, जाने बेला होला, एक दुईवटा मात्र ट्विट छ हामीसँग। यो फोटोहरू इन्ट्रेस्टिङ लाग्यो मलाई।
ओके, यो के को मूर्ति होला?
यो त मुला जस्तो आयो नि,
ओके
यो मुला होइन रे,
ओके, तर what else do you see besides that?
गणेशजीको जस्तो लाग्यो, गणेशजी जस्तो, यो गणेशजीको ठ्याक्क मूर्ति जस्तो लाग्यो है।
दादा दादा, यो के को मूर्ति होला भनेर कमेन्ट थियो, सबैजनाको कमेन्ट नै अब गणेशजी भनेर थियो, तर यस मुला हो, तर पनि आकृति चाहिँ हाम्रो गणेश भगवानको रहेछ
अँ भनेपछि आज हाम्रा सामाजिक सञ्जालमा भएका इन्ट्रेस्टिङ कुरा जुन हामीले खोज्दै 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 यहाँहरू सामु पस्क्यौँ, हामीलाई आशा छ तपाईँहरूले यसबारेमा अब यसो सोच्नुभयो होला, हाँस्नुभयो होला, सिरियस लिनुभयो होला। र अहिलेको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि यो अलि अलमल छ, धेरै कुरा आइरहेको छन् हाम्रो सामु, सामाजिक सञ्जालमै कुरा भर्खरै गऱ्यौँ। कोही कोही सुशीलजीले भने जस्तै कोही कोही पछि हामी हात धोएर पनि पछि परेको छौँ भन्दाखेरि कोही कोही चाहिँ नि कुनै कुनैले चाहिँ नि हामीलाई एप्रिल फुल बनाइरहेछन्, फुल बनाइरहेछन्। हामीले त्यसलाई एकदमै ब्यालेन्स गरेर हेर्नु एकदमै जरुरी छ सर।
एकदमै। र यो सामाजिक सञ्जालको कुरा गर्दा हामीले कार्यक्रममा दिनदिनै दिनदिनै भनी पनि रहेका हुन्छौँ, यहाँहरूलाई पर्ने हटलाइन नम्बरहरू सरकारको 1115 छ भने अरू हटलाइन नम्बरहरू पनि हामीले कार्यक्रममा कतिचोटि सेयर गरिरहेका छौँ। र त्यस्तै गरेर भाइबर ग्रुपमा Ministry of Health and Population भनेर एउटा ग्रुप छ, जुन ग्रुपमा तपाईँले आफूलाई एड गर्नुभयो भने के भइरहेछ, कतिजना बिरामी हुनुहुन्छ, कुन कुन प्रदेशमा के भएको छ, स्वास्थ्य मन्त्रालयले निकालेका विज्ञप्तिहरूदेखि लिएर सबै कुराहरू आफूले आफूलाई अपडेट राख्न सकिन्छ
हो, त्यो भाइबर ग्रुप हामी कुनै स्क्रिनसट पनि राखिदिउँ होला, तर अहिले चाहिँ नि MOHP COVID-19 भाइबरमा जानु होला, सर्चमा गएर MOHP COVID-19 type गर्नु होला।
एकदम।
त्यो भनेको स्वास्थ्य मन्त्रालयले चलाएको छ त्यो। त्यसमा चाहिँ सबै प्रत्येक दिन कतिजना केस भयो, कतिजना टेस्टिङ भयो, कतिजना ठिक हुनुभयो, कतिजना क्वारेन्टाइनमा राखेको छ, सबै इन्फर्मेसन एकदम पारदर्शी हिसाबले राखेको छ। त्यो चाहिँ राज्यले गरेको राम्रो काम मध्येमा एउटा चाहिँ हो।
र अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ अहिलेको कन्टेक्स्टमा हामीले कुरा गर्नुपर्दा हामी जहिले पनि राज्य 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 भनेर कुरा गर्छौँ। यो पालि चाहिँ तपाईँको स्थानीय सरकारले कतिको काम गरेको छ, तपाईँको दुःखहरू कतिको बुझेको छ, तपाईँको सजिलो कुरा तपाईँहरूलाई कतिको सहज बनाइदिएको छ। अहिले चाहिँ अब स्थानीय सरकारको एकदम ठुलो भूमिका रहेको पनि छ। त्यसैले पनि हामीले गुड मर्निङ नेपालमा सकेसम्म नगर प्रमुखहरूलाई लिएर आएर त्यहाँ कस्तो भइरहेछ भनेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आगामी दिनहरूमा पनि हामी काठमाडौँ वरिपरिका, काठमाडौँ बाहिरका सकेसम्म प्रदेश, सबै प्रदेशका नगर प्रमुखहरूलाई लिएर आएर के कस्तो भइरहेछ, उहाँहरूले आफ्नो नगरमा के के त्यस्ता चिजहरू गर्नुभएको छ जसले गर्दा उहाँका बासिन्दाहरूलाई सजिलो भएको छ, यस्ता कुरा पनि सेयर गर्नेछौँ समीर।
एकदमै हाम्रो यो गुड मर्निङ नेपालले यी सबै इस्युहरूलाई निरन्तरता समय दिइरहनेछ, टाइम दिइरहनेछ र हामीहरू पनि यसमा लागि पर्नेछौँ। तपाईँहरूको लागि लकडाउन भए पनि लकडाउन नभए पनि हामीहरू प्रत्येक बिहान 8 बजी तपाईँहरूको सामु आउँछौँ इन्फर्मेसन लिएर, तपाईँहरूलाई नयाँ नयाँ कुरा पस्किएर नयाँ नयाँ अतिथि लिएर। सर त जाने बेला भयो,
त्यस्तै गरेर आज समीरले जस्तै यदि साँच्चीकै यहाँहरूले पनि मैले भनेको सूर्योदय र सूर्यास्त छुटाउनु भएको छ भने फेरि एकचोटि बिहान 5:53 सूर्योदय भएको थियो र सूर्यास्त साँझ 6:21 हुनेछ। अब भोलिको दिनको सूर्योदय र सूर्यास्त चाहिँ हामी भोलि आएर भन्नेछौँ। जाने हो?
जाउँ
ओके, यति सोसियल मिडियाको कुराकानी गर्दा गर्दै हाम्रो जाने बेला भइसकेको छ।
जाउँ।
भोलि फेरि रमाइला कुराकानी, रमाइलो अतिथि लिएर हामी यहाँ सामु उपस्थित हुन्छौँ नै। यहाँहरूको दिन एकदम शुभ रहोस्। Stay safe and wash your hands.